बाँके जिल्ला प्रशासन कार्यालयबाट धेरै जसा केसहरू पैसा ठगी गरेका, पैसा खाइदिएको, नदिएको, अनि उताबाट धम्की आएको, तिमीहरूले जे गर्न सक्छौ गर, अघि सरले भने जस्तै, तर तिमीहरू जुन बाटोमा गइरहेछौ त्यो बाटो गलत छ भनेर भन्ने किसिमका कुराहरू उताबाट धम्की आउँदा आउँदै पनि जिल्ला प्रशासन कार्यालयमा केस दर्ता गरेर यहाँबाट केस विभागमा गइसकेपछि त्यो केसको आजसम्म कुनै सुनवाई भएन र तपाईँको केस कहाँसम्म, यहाँ हाम्रो केस कहाँसम्म पुगेछ भनेर सोद्धा पनि थाहा छैन, तपाईँको कागजै भेटिएन यहाँ भनेर भन्ने जस्ता कुराहरू आइरहेका छन्। हामीसित यस्ता यस्ता स्लिप पनि छन् कि यहाँबाट हुलाकबाट बाकायदा पठाइएका कागजहरू उहाँ गएर हराइएका छन्। भनेपछि विभागले के गरेर बसेको छ? आजसम्म कमसेकम 25-30 वटा केस पठाउँदा पनि एउटा केसको सुनवाई भयो भनेर जानकारी छैन।
हजुरलाई थाहा छ होला, 3200 भन्दा माथि फाइल खुलेका छन् 2045 सालदेखि। रासपा आएर श्री रवि लामिछानेजी आएर यो देशको लागि भ्रष्टाचारहरू मुक्ति गर्नुहुन्छ, जनताले सुख पाउँछन् भन्ने पुरा नेपाली जनता, म बोलेको छैन, नेपाली जनताको आवाज हो त्यो थियो। तर पहिला त म माननीय मन्त्रीजीसित के भन्न चाहन्छु भने सरकारमा जानै नथियो। सबभन्दा पहिला नेपाली जनताको, दोस्रो नेपाल जनता सरकारमा गएपछि तपाईँहरूले के गर्नुभयो? सभापतिज्यूले ऐलान गर्नुभयो, म 75 दिनमा कैलालीको घटना 75 दिनमा निस्के गराउँछु भन्नुभयो। भरतपुरमा 13 वर्षकी बालिका को भइन्, त्यसलाई पनि गर्छु भन्नुभयो। काठमाडौँमा रोजगारमा जाँदा दुईटा युवक मर्नुभयो, त्यसको छानबिन के गर्नुभयो? के कुर्सी पासी थपक्क हुने, जनता आउँदा हामीलाई समय छैन भनेर तपाईँलाई हामीले जिताएको हो, या तपाईँहरूले जनतासित यो भन्नुभएको थियो कि होइन म जनताको काम गर्छु भनेर आउनुभएको थियो? सबभन्दा पहिला त अहिले भर्खरै मन्त्रीजीले यहीँ सब मेरो जवाबको जवाब दिनुहोला। र पार्टी सङ्गठनमा हिजो भन्नुभयो 84 साल, तर यस्तै हो भने उयो हात्ती आयो हात्ती आयो खुस हुन्छ। तपाईँहरूको गठनै छैन। तपाईँले उहाँको चाहिँ नि बझाङमा तपाईँले के अरे छेत्री बाहुन जहाँ भेटिन्छ घाँटी रहेछ त्यस्तालाई किन खडा गर्नुभयो? के बैठक बस्नुभयो? तपाईँहरूले जनता त्यहाँका जनतासित सोधपुछ गर्नुभयो न आफ्नै मर्जी गर्नुभयो भनेदेखि यो सबक सिक्न। अहिले यहाँ पनि वडा वडामा कोही गठन छैन। तपाईँले भन्नुहुन्छ 84 हुँदैन हजुर। तपाईँहरू गाउँमा जनतासित मिल्न चाहनुहुन्न, जनतासित चाहियो, पिछडिएका जनतासित आउनुहोस्। धनबानी त धनबानै छन्, गरिब जनतालाई के तकलिफ छ भन्ने।
अर्कालाई पालो दिनुपर्छ बुवा, एकछिन सोध्नु है।
र म हजुरसित धेरै बात गर्न चाहन्न, जनताको कुरा सुनिदिनु होला भन्ने चाहिँ मेरो आशा छ र यहीँ दिनु होला भन्ने मेरो जवाफको सवाल यहीँ दिनु होला भन्ने आशा गर्छु। त्यो धन्यवाद।
सर्वप्रथम त यो अहिले आउने पार्टी सरकारमा जानु थिएन। गइसकेपछि के काम गर्यो? निर्मला पन्तको हत्याको फाइल खोल्छु भन्नुभएको किन खोलिएन? विपन जोशी जस्तो मान्छे अहिले विदेशमा कुन ठाउँमा छ, त्यसको परिवार हाम्रो त छोड्न थियो, अहिलेसम्म मरे जिउँदाको थाहा छैन। त्यसको चाहिँ यथार्थ मरेको छ जिउँदो छ, त्यसको श्रम मन्त्रीले त्यसको भनिदिनु पर्यो। अरू तपाईँको मन्त्रीबाट झन्डा हल्लाउने हिँड्ने भने अरू एमालेमा आएको झन्डा हल्लाइ हिँड्ने भयो त जनताको काम गर्नु पर्यो आवश्यक।
चौथो शक्ति त अब मिसन 84लाई टार्गेट गरेर त्यहाँलाई पो होइन आफ्नो चाहिँ सिट रिजर्भ गर्नुपर्ने हो। जतिखेर पायो त्यतिखेर सरकारमा टक्क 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 टाँसिएर अनि यो त भएन, अरू पार्टी र यसमा के फरक भयो त भनेर अब विश्लेषकहरूले भन्छन्, सबै हजुरहरूले पनि सुन्नुभयो होला। र अब अर्को अब हाम्रो सभापतिज्यूको अब के के आछ के के आछ होइन, अब त्यो कति सत्य हो कति असत्य हो अब हामीले अझ बुझ्न पनि पाएको छैनौँ होइन। अब पार्टी हजुरहरूले बुझ्नुभयो होला, उपसभापति हजुर हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, पार्टी टिममा सल्लाह भयो होला। अब यो यस्ता यस्ता कुराले गर्दा त हाम्रो पार्टी त चक्रव्यूहमा पऱ्यो जस्तो लाग्छ। चक्रव्यूहमा कसरी निस्कने हो होइन। अब यो त्यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, यसलाई निकास के छ, कसरी अगाडि बढाउने हो। अनि यो हामी चाहिँ अब हजुरहरू त्यहाँ टप लेभलमा भएका पदाधिकारीहरू व्यक्तिहरूसँग हामी आशा गरिरहेछौँ यसको चाहिँ छिटै छिटो निकास होस् भन्ने हामी चाहन्छौँ।
किनभने हाम्रो अपाङ्गता भएका व्यक्तिहरूमा अलिकति उनीहरूको हक र अधिकार त्यो सम्बन्धी पनि अलिकति केही कसरी हुन्छ त्यो अलिकति चासो लिइदिनु पर्ला होइन। मेरो एउटा अर्को सुझाव के छ भने सकभर यो गठबन्धन सरकारमा सहभागी हुनु त्यो अलिकति हाम्रो लागि अलिकति त्यो गलतै जस्तो मलाई लाग्छ।
सदस्य यहाँ सुर्खेत हुनुहुन्न रहेछ एकजना दाइ, विदेश गएको 1.5 वर्ष भयो रहेछ। उहाँ अब कम्पनीले म घर पठाउँछु भनेर 2 घन्टा प्लेनमा लगाएर अर्को होटलमा राख्यो। राखिसकेपछि 5 दिन भयो बहिनी म यहाँ आएको, उहाँ श्रम मन्त्री आउँदै हुनुहुन्छ अरे, श्रम मन्त्रीसम्म पुर्याइदिनु, मलाई धेरै गाह्रो भयो।
भनेर भन्दै गर्दा मैले उहाँ दिदीलाई नै बोलाएँ, दिदी आउनुहोस् न त भनिकन मैले बोलाइसकेपछि दिदी पनि आउनु भएको छ। उहाँ दाईको दिदी हुनुहुन्छ, बनखेतको हुनुहुन्छ कोहलपुर। 2 दिन भयो मैले खाना खाएको छैन, मलाई जसरी भयो भने पुर्याइदिनु बहिनी, श्रम मन्त्री आउँदै हुनुहुन्छ कोहलपुर भनेर वाट्सएपमा म्यासेज गर्नुभयो। साह्रै दुःख लाग्यो, उहाँलाई कसरी उद्धार गर्ने, के गर्ने, एजेन्टको नम्बर सबै ठेगाना पठाउनु भएको छ। मैले डिपी तेजबहादुर मिजार हुनुहुन्छ, मैले डिपी समर्थकमा मैले म्यासेजरमा मैले हालेँ नि हरेक कुरा पनि समस्या पर्दा हामीले मन्त्रीको अथवा अरू कुनैको कर्म साथीहरूको म्यासेन्जरमा हामीले म्यासेज पठाउँदा त्यो म्यासेज कहिले पनि हेरिँदैन सर।
तेजबहादुर मिजार होला।
अझै पनि हाम्रो कोहलपुरदेखि नेपालगञ्जसम्म अझै पनि पुलिस प्रशासनदेखि हरेक कुरामा पहिलाको जस्तै छ, केही पनि सुधार भएको छैन। त्यहाँ हामी सर्वसाधारण जनता हामीले केस लगेर गए पनि हाम्रो त्यहाँभित्र कसैले पनि सुन्नुहुन्न, कसैले पनि सुन्नुहुन्न। अब यहाँको कुनै पनि नेताले एकल फोन गरेपछि त्यो केस हाम्रोभन्दा छिटो अगाडि फाइल हुन्छ। किन त? हामीले जनताको लागि गर्छौँ भने हाम्रो लागि कसले गर्ने? हामीले त आफूलाई जागिरी खानको लागि, आफू बन्नको लागि हामी आएको होइन नि त। जनताको केही समस्या हामीले बाहिर ल्याउँछौँ भनेर हामी आएको। अहिलेसम्म पनि कुनै पनि चेन्ज भएको देखिँदैन सर। त्यसको लागि जसरी हुन्छ हजुरहरूले कोहलपुरदेखि नेपालगञ्ज इलाका जिपर्कामा हरेक कुरामा पनि उही छ ताल, कुनै पनि समय परिवर्तन भएको छैन, उस्तै पहिलाको जे छ त्यस्तै छ। मैले यही भन्न चाहेँ।
यो व्यवस्थापन गर्नलाई सहयोग गर्नुहुने तपाईँहरू सबैजनालाई सबैभन्दा पहिला त मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हामी अब राजनीतिमा प्रवेश गरिसके पछाडि हामी सरकारमा हुँदा होला अथवा सरकारमा नहुँदा होला, तपाईँको हामी कुनै पनि जिल्ला, कुनै पनि पालिका, कुनै पनि प्रदेशमा पुग्दै गर्दाखेरि जनतासँग चाहिँ बस्ने भन्ने कुरा यो हामी निरन्तर गरिरहेकै कुरा हो। त्यस कारणले यो कुनै विशेष नयाँ कार्यक्रम होइन। त्यस कारणले मैले यहाँहरूसँग चाहिँ यो भन्न चाहेँ कि अब जुन जति छोटो सूचनाबाट आज यहाँहरू अझै आज पनि शुक्रबारको दिन छ, कतिको कामको कुराहरू होला, त्यो भएर पनि म धेरै लामो नगरिकन यहाँहरूको प्रश्नको उत्तरतिर लाग्छु। अब त्यसैमा मैले आफ्ना कुराहरू पनि यही प्रश्न उत्तर दिँदै गर्दाखेरि सबै मलाई भन्न लागेका मन लागेका कुरा पनि यही प्रश्नको उत्तरमा आउँछ जस्तो मलाई लाग्छ। म सुरुबाटै गएँ, केही छुट्यो भनेदेखि त्यसलाई म फेरि कोसिस गर्छु अथवा लिखित रूपमा पनि केही गरौँला। जुन सदस्यता शुल्क 1000बाट 10मा भन्ने कुरा छ, हामीले झारेको होइन। हामीले यो चाहिँ अहिले पनि 1000 नै हो, 5000 पनि दिन मिल्यो पार्टीलाई र 10 रुपियाँ पनि दिन मिल्यो। यो चाहिँ हामीले सबैलाई सहजीकरण गरिदिएको मात्रै हो, किनभने हामी पार्टी सदस्यताबाट आएको शुल्कले नै पार्टी चल्ने अवस्था छैन। तपाईँ हामी जस्तो अघि साथीहरूले मैले धन पनि केही सहयोग गरेको छु भने जस्तो सक्नेले जे सकिन्छ त्यो गरौँ, नसक्नेले पनि यो पार्टीको सदस्यता लिनको लागि चाहिँ पैसै हुनुपर्छ, धेरै हुनुपर्छ भन्ने नगरौँ। एउटा सानो कुखुरा बेचेर त्यो कुखुरा बेचेकोबाट बचेको पैसाबाट 10-20 रुपियाँ 30 रुपियाँबाट पनि म सदस्य हुन चाहन्छु भन्यो भने सकियोस् भनेर हामीले चाहिँ यसो गरेको कारणले यो कुनै झारेको अथवा बढाएको होइन। 1000 रुपियाँ, 5000 रुपियाँ, 10,000 रुपियाँ जति पनि दिन मिल्यो र 10 रुपियाँ पनि दिन मिल्यो। यसरी सदस्य भएको कारणले हामीले कुनै पनि 10,000 दिने सदस्य हाम्रो लागि छुट्टै, 10 रुपियाँ दिने सदस्य छुट्टै होइन। हाम्रो लागि जति सहयोग गरेर बनेको सदस्य पनि एउटै हो। मैले यो यहाँहरूलाई अनुरोध र जानकारी गर्न चाहेँ। अब विदेशबाट नेपाल ल्याइनेछ, विदेश जानै रोकिनेछ भन्ने कुरा चाहिँ पार्टी सभापतिको अथवा पार्टीका नेताहरूको चाहिँ सम्बोधन थियो भन्ने कुराहरू यहाँहरूले गर्दै गर्दा मैले त पटक पटक यहाँहरूलाई के सार्वजनिक पनि के भनिरहेको छु भने यो देशमा आजको अवस्थालाई तपाईँ हामीले एकदमै दौडमा, तपाईँको हिँडेर होइन, एकदमै दौडमा विकास गर्न सक्यौँ भने, एकदमै तपाईँ हामी सबैजना इमान्दार भएर अगाडि बढ्न सक्यौँ भने पनि 15 वर्षसम्म नेपालीहरू बाध्यतावश विदेश जानुपर्ने अवस्था रोक्न सक्दैनौँ। यो एउटा राम्रो रिसर्चले देखाएको छ। त्यस कारणले चाहिँ यो के हामीले भन्न खोजेको के मात्रै हो त भन्दा विदेशमा बसेका धेरै नेपालीहरूसँग ज्ञानहरू छ, सिपहरू छ, उहाँहरूसँग पुँजीहरू छ। त्यसलाई बिस्तारै हामीले ल्याउन थाल्नु पर्यो, ल्याउनु पर्यो। विदेशमा जान्ने मान्छेहरू छ नेपालीहरू, उहाँहरूलाई नेपाल आउने वातावरण बनाउनु पर्यो। पार्टी सभापतिज्यूले भनेको कुरा अब यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने राजनीतिक भाषण गर्दै गर्दाखेरि मैले भन्ने पनि गरेको छु, भाषण गरेर देश बन्थ्यो भने हामी राजनीतिमा आउनु पर्दैन थियो। त्यसैले भाषण गरेर देश बनेको भए तपाईँ हामी आज एकदमै विकसित देशमा हुन्थ्यौँ। संसारमा सबैभन्दा बढी भाषण गर्ने देश कुन पर्छ भन्यो भने नेपालै पर्छ भने यस्तो कुरामा राजनीतिक भाषणमा हाम्रा नेताहरूले गरेका 100% सत्य नै हुन्छ भन्ने होइन। तर फेरि मैले के भन्दै छैन भने हाम्रा नेताहरूले भनेका कुराहरू 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्छ, पुरा हुन्छ। म तपाईँलाई अहिले पनि भन्छु हामीले के के गरिरहेछौँ भनेर। त्यस कारणले हाम्रा नेताहरूले बोलेका सबै झुट हुन् भन्ने होइन। अब अहिले देशलाई यसरी चुसिएको छ कि थारो भैँसीको त दुध आउँदैन नि, तर देशलाई यसरी चुसिएको छ कि थारो भैँसीको दुध आउँछ भनेर चुस्ने तरिकाबाट देशलाई चुसिएको अवस्थामा पुर्याएको ठाउँमा हामीले करिब 2 वर्ष भए राजनीतिमा आएको, 2 वर्षमा कायापलट हुँदैन।
तपाईँहरूसँग म अलि 2-4 घन्टा टाइम लिएर बसेर बहस गर्न सक्छु, चाहन्छु भनेको हाम्रा कुराहरू सेयर गर्न चाहन्छु। बहसभन्दा पनि हामीले गरेको यो 2 वर्ष र हामी सरकारमा गएर गरेको काम र 10 वर्ष अरू पार्टीहरूले गरेको काम म तुलामा जोख्ने भन्छ नि हजुर, हामी सँगै जोख्न तयार छौँ। मैले स्टुडियोमा मिडियाका साथीहरूलाई के अनुरोध गरेको छु भने पहिला मलाई काम गर्न दिनुहोस्, म 10वटा काम गर्छु, 10वटा काम गरेर लिएर तपाईँको मिडियामा आउँछु र म त्यो 10वटा गरेका कामको बारेमा व्याख्या गर्छु। त्यस कारणले म यस्तो मन्त्री बन्न चाहन्न कि म यो गर्नेछु, यो गर्नेछु, यो गर्नेछु, यो गर्नेछु भनेर गर्नेछु भनेर स्टुडियोमा निस्केर जाहिर गइसकेको हुन्छ मन्त्रीको त, अनि केही पनि गर्न सकिएन नि त। जति दिनसम्म बसिन्छ त्यति दिनसम्म गरौँ र गरिसके पछाडि गरेको विषयमा बहस गरौँ भनेको कारणले हामीले भनेका कुराहरू गर्छौँ। यसमा नआत्तियौँ साथीहरू, हामी गर्छौँ। यो 30औँ वर्ष चुसेको ठाउँमा 2 वर्ष 1 वर्षमा केही हुनेवाला छैन क्या हजुर। म यो देशमा 25 वर्षदेखि व्यवसाय गरेर बसेको छु। म कुनै विदेशमा गएर जागिर खाएर विदेशमा गएर पैसा कमाएर बसेको छैन। 25 वर्षदेखि काम गर्दा मैले देखिरहेको छु यो देशको अवस्था। त्यस कारणले तपाईँ हामी सबैजनालाई त्यो पीडा, यदि यहाँ तपाईँहरू बसेर त्यहाँ म थिएँ भने मैले नि भन्ने प्रश्न त्यही हो, तपाईँले जे सोध्नु भएको थियो म पनि त्यही सोध्ने हो, केही पनि भएको छैन। मलाई पनि लाग्छ जनतालाई हामीले केही पनि दिन सकेका छौँ, लाख दिइसकेका छौँ, हामीले लाख दिइसकेका छौँ, तर जनतालाई हजार करोड करोडको समस्या छ त, करोड करोडको समस्यामा यो लाखले केही अर्थ राख्दैन। त्यस कारणले यसरी तुलना गर्न हामी कोसिस गरौँ। हाम्रा 21जना सांसदहरू हामी जहिले पनि भन्ने गर्छौँ, अलिकति हजुरले तुलना गर्दा हिजोको सदनको स्थितिलाई हेर्नुहुन्छ भने म जस्तो नागरिकको लागि, म जस्तो एउटा, म जहिले पनि आफूलाई चाहिँ बोल्दाखेरि हिँड्दाखेरि अलिकति इमान एउटा चाहिँ अब आफूभन्दा अग्रजलाई सम्मान भन्ने गर्नुपर्छ भन्ने। हिजो अग्रज नेताहरूले देखाएको हरकत, अग्रज नेताहरूले बोलेका शब्द मैले तपाईँहरूसँग भन्न सक्दिनँ, तर मेरो त कानले सुनेको छ। त्यसमा मलाई सदनभित्रै हिजो तपाईँहरूले त्यहाँ मिडियाबाट देखेको मात्रै तपाईँहरूले देख्ने हो, नदेखेको मलाई पिट्नका लागि पाखुरा बटारेर तपाईँको कपडा सारेर आएकाहरूलाई जोगाएर म जोगिएको हिजो सदन। त्यस कारणले यो त तपाईँहरूले देख्न भ्याउनु भएको छैन। त्यस कारणले देश यहाँ छ, नागरिक हाम्रा सांसदहरूको क्षमता त्यहाँ छ। त्यस कारणले हामी यसको विरुद्धमा आएका हौँ। त्यस कारणले यहाँहरू आत्तिनु पर्दैन। जीबी राईको कुरा गर्नुभएको थियो, जीबी राईले समात्नको लागि जीबी राई कहाँ छ सबभन्दा पहिला थाहा पाउनुपर्छ। जीबी राई कहाँ छ भनेर थाहा पाउनलाई जस्तो मान्नुहोस् एकछिन रूपन्देहीमा अथवा कहीँ कोही मान्छे छ र कसैले हामीलाई सूचना दियो भने हामी त्यो मान्छे त्यहाँ छ भने थाहा हुन्छ, सूचना नदिएसम्म थाहा हुन्न, खोज्ने हो। तर यो खोज्ने भन्ने कुरा के हो भने हजुरको यो जीबी राईलाई खोज्नु भनेको सिलो खन्ने भन्छ हजुर। बदम खनिसके पछाडि अनि फेरि त्यहाँ एउटा दुइटा बदम कतै छ कि भनेर सिलो खन्ने सिस्टम हुन्छ हजुर। हो, जीबी राईलाई खोज्नु भनेको आज त्यस्तै हो। त्यस कारणले सिलो खोज्दै गर्दा ढिलो छिटो बदम पाइन्छ हजुर। त्यस कारणले हामी आत्तिनु हो, तपाईँको चाहिँ 24 घन्टा 72 घन्टा हामी 12 घन्टामा गर्छु भन्ने हो, तर हजुर के त प्रयास हामी गर्ने हो, 2 घन्टामै प्रयास गर्ने प्रयास गरेको छ। तपाईँहरूलाई कति जानकारी छ, पासपोर्ट डिफ्युज गर्नेदेखि लिएर अनेक प्रयासहरू भइरहेछ भने ऊ कहाँ छ, केही दिन अगाडि मात्रै तपाईँको चाहिँ मलेसियाबाट सिङ्गापुर हुँदै उता चाहिँ युए गए, दुबई गए भनेका छन्। हामी त्यसको पछि लागिरहेका छौँ, यसमा प्रयास छ। त्यस कारणले चाहिँ हेर्नुहोस्, प्रयास गर्ने नै हो। एकजना पवन कार्की भन्ने मान्छेले एउटा फाइनेन्स ठगेर अमेरिकामा गएर अहिले चाहिँ नेपालीहरूको नेता बनेर बसेका छन्, तर काभ्रेको एउटा गाउँै उनले चाहिँ ठगे भने अब अमेरिकामा शरण परेका छन्, अमेरिका नागरिक भइसक्यो, उनलाई समातेर ल्याउन सक्दैनौँ हामी। त्यस कारणले यी दुई देशका कूटनीतिक सम्बन्ध, संसारको हाम्रो यो विश्वको आफ्नै चरित्रहरू छ, आफ्नै समस्याहरू छ। यो जति कुराहरू हामीले भनेर अब यो व्याख्या गरेर सकिन्न, तर हाम्रो प्रयास जारी छ। ढिलो छिटो हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ, यति भन्छु म तपाईँलाई, हुन्छ। हेर्नुहोस्, यो संसारमा तपाईँको सबै मान्छेले जित्यो भने एउटा कुनै यो फुटबल खेललाई उदाहरण दिउँ, सधैँ एउटै टिमले जित्यो भने त्यहाँ हेर्न जाने मान्छे हुन छोड्छ है हजुर, किनभने पहिल्यै थाहा हुन्छ यसले जित्छ, यसले जित्छ, यसले जितिरहेको के हेर्ने भन्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो मैदानमा गएपछि कहिलेकाहीँ हारजित हुन्छ। यो मैदानमा गएको हारजितलाई हामीले त्यति ठुलो यो नै हो सकियो भनेर हामी जानुहुन्न। यदि हामीले इलाममा सजिलै जितेका थियौँ भने हामीलाई पनि के लाग्न सक्थ्यो भने रासोपाले त देश खाइदियो, रासोपा भन्दा अरू कोही आउन सक्दैन भने हामीमा एउटा ठुलै घमण्ड पलाउन सक्थ्यो होला। त्यस कारणले यसले हामीलाई पनि एउटा कस्ता उम्मेदवार उठाउनुपर्छ, कसरी सङ्गठन बनाउनुपर्छ, कसरी राजनीति गर्नुपर्छ, देशको राजनीति कस्तो भइरहेछ, भूगोलको अवस्था कस्तो छ, जनताको चेतनाको लेभल कस्तो छ, ठुलो समीक्षा गर्ने एउटा चाहिँ मौका हामीलाई पनि मिलेको छ। त्यस कारणले हामी यसमा एकदमै सचेत छौँ। 2.5 घन्टा बढीभन्दा बढी सचिवालय बैठक बसेर यसमा समीक्षा गरेको छ। त्यस कारणले चाहिँ तपाईँहरूका गुनासा, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको चिन्तामा हामी 100% सहमत छौँ र यसमा चाहिँ अब यसलाई हामीले यो एउटा हाम्रो चाहिँ हार हो, तर यसलाई हामीले एउटा जितको रूपमा लिएका छौँ, जसले गर्दा अर्को आउने चुनावहरूमा हामी कसरी तयारी गर्नुपर्छ भन्ने हाम्रो लागि एउटा चाहिँ अत्यन्तै ठुलो यो एउटा हाम्रा लागि दिएको चाहिँ सुझाव अथवा बजाएको घन्टी, हाम्रो चाहिँ विज्ञप्तिमा लेखे जस्तै हामीले नसुन्ने गरी बजाएको घन्टी हो र यसलाई हामीले सुन्नुपर्छ भन्ने विषयमा हामीले बुझेका छौँ। हाम्रा बारेमा बोल्नुहोस्, हाम्रा नेताका बारेमा बोल्नुहोस्, तर उच्छृङ्खल नबोल्नुहोस्। तपाईँको चाहिँ सामाजिक सञ्जालै अन्तिम होइन, सामाजिक सञ्जालमा लेख्न हतार नगर्नुहोस्। हामी छौँ नि त, सुन्न सक्ने क्षमता भएका मान्छे छौँ, आत्तिनु पर्दैन। त्यस कारणले हामी यही समाजको मान्छे हो, हामी काहीँ दुधले नुहाएको अथवा अर्को ग्रहबाट आएको होइन, तपाईँ हामीले हुर्काएको मान्छे नै हो। हामी पनि कहाँ एकाएक तपाईँको चाहिँ तपाईँले हिजो चाहिँ अघि भर्खर साथीहरूले भने हिजो कुनै पार्टीमा थियौँ, त्यो पार्टीमा केही गर्न सकिएन भनेर यो पार्टीमा आएका छौँ, अनि यो पार्टी पनि सकिएन, किन आत्तिएको? हामीले 37 वर्ष 40 वर्ष चाहिँ तपाईँ वडा अध्यक्ष नपाएको, 40-50 वर्ष चाहिँ पार्टीमा चाहिँ यो चाहिँ आफ्नो पुरै परिवार छोडेर लागेको मान्छेले वडा अध्यक्ष पाएन। हामी 2 वर्षमा आएका छौँ, अनि 2 वर्ष भएको छैन, अनि अहिले नै केही नै भएन, हुँदैन, यो समाज हुँदैन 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 हुँदैन, नकारात्मक बोल्नु भएन हजुर। हुन्छ, गर्छ, गर्न आएको हामी आत्तिएका छैनौँ, हारेका छैनौँ भनौँ न हजुर। हामी सोच परिवर्तन गर्नु पऱ्यो क्या सबभन्दा पहिला। त्यस कारणले केही बिग्रेको छैन। 37 वर्ष कुर्यौँ, 40 वर्ष कुर्यौँ, कुर्यौँ न अर्को 5 वर्ष। एकचोटि रासोपालाई एकल सरकार बनाउने कोसिस तपाईँ हामी सबैजना मिलेर हेरौँ न। त्यसपछि मैले गरेको काम त अझ भन्न बाँकी छ। त्यसै 5 वर्ष मैले काम गर्न पाएँ भने यो देशमा म के गर्छु तपाईँहरूलाई भन्छु क्या। त्यस कारणले यसमा हामी आत्तिनु पर्दैन होला। हामीले गर्दा नै होइन त, आज तपाईँ स्टेजमा बस्न छोडिसके, सोफा राख्न छोडिसके, 150 किलोको माला लाउन छोडिसके, हामीले गरे होइन यो परिवर्तन, हामीले भनेको होइन। तपाईँको हामीले भन्दाखेरि तपाईँको चाहिँ अब चाहिँ यो तपाईँको चाहिँ के भन्छ आचरण ग्रहणको लागि चाहिँ नगर अनि लेखेर गएर सदनमा बोल भनेर चाहिँ भयविरुद्ध नेताहरूले बोले सुन्नु भएको छैन। कसले गरेको यो परिवर्तन? नबिर्सौँ न। हामीलाई पनि कहिलेकाहीँ तपाईँहरूले तिमीहरूले यो त गरेका छौ भनिदिनु भयो भने ओहो हामीले केही गर्दै रहेछ, हामी उक्सिन्नौँ हजुर, हामीलाई थाहा छ हाम्रो लेभल। तर कहिलेकाहीँ तपाईँहरूले चाहिँ त्यो तपाईँहरूले यति सबैजनाले नेगेटिभ मात्रै भनिदिनु भयो भने यहाँ अरू साथीहरूलाई के लाग्छ, क्वेसन सोध्नेले भनेपछि ए हो रहेछ, यिनीहरूले केही गरेको रहन्छ, यिनीहरूले खराब मात्रै गरेको रहेछ भने पर्छ क्या हजुर। त्यस कारणले समाजलाई हामीले कसरी परिवर्तन गर्ने भन्दाखेरि आफूबाट अलिकति पोजिटिभ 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 भएर जानुपर्छ भन्ने लाग्छ होइन। अब सक्षमले पाएन हज कमिटीको कुरा अलिअलि गर्नुभएको छ। अब यो हज कमिटी यसपटक यति अन्तिम समयमा चाहिँ यो निर्णय भएको छ, जब यति अन्तिम समयमा आज हिजोबाट उड्न थाल्नु, आज बिहान त 6 बजे मैले पनि एउटा हज कमिटीलाई काठमाडौँबाट बिदाई गरेर यता आएको छु। त्यो भएर यो एकदमै अन्तिम भएको, यसमा चाहिँ छलफल पनि गर्न पाएन। हाम्रो चाहिँ अध्यक्षलाई नियुक्ति गरेकै जम्मा 7 दिन 10 दिन अगाडि थियो, त्यस कारणले यसमा दुखी नभइदिनु होला। त्यहाँ अहिले हज कमिटीमा सदस्य भएका साथीहरू राम्रो साथीहरू पर्फर्मेन्स देखाउन सकेन भने उहाँहरूलाई राजीनामा गराउन सकिन्छ र नयाँ साथी लान सकिन्छ। यो 2 वर्षको कार्यकाल हो, फेरि अर्को पछाडि पनि लाँदाखेरि हामीले गर्न सकिन्छ। यसमा त्यो हज कमिटीमा जाँदा अलिअलि तपाईँले अघिको भन्दै गर्दा केही शङ्कास्पद कुरा गर्नुभएको थियो, यदि कसैलाई पैसा खुवाएर गएको भए, कसैको भन्छन् गरेर गएको भए ल्याउनुहोस् न हामीलाई प्रमाण। त्यसो हामी प्रमाण ल्याएर दिनु भएर हामीले काम गरेनौँ भने त्यसपछि भनौँ। त्यस कारणले यसलाई धेरै ठुलो नल्याउँ, यो फेरि त्यत्रो ठुलो आकाशै खसिहाल्ने पनि केही होइन। गए यही नेपालगञ्जै साथी गयो, यही बाँकेकै गयो, अथवा यही नेपाली नै त गयो नि हजुर, जो गए पनि त्यसमा कहिलेकाहीँ हामी सानोतिनो कुरामा अर्को जाने बित्तिकै खराब, आफू पाउने बित्तिकै राइट पनि हुँदैन। यो म अरू सबैलाई लागु हुन्छ, यसलाई अलिक सहज रूपमा लिउँ जस्तो लाग्छ। अनि मुद्दाहरू दर्ता यो भएन। अब यहाँ प्रहरी साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, हाम्रो अब मेरो सचिवालयको टिमहरू हुनुहुन्छ। मेरो सचिवालयलाई मैले यति स्पष्ट भनेको छु, हाम्रो सचिवालयमा आइसके पछाडि त्यो चाहिँ हामीले के गर्यौँ, जस्तो कसैले गुनासो ल्याउनु भने त्यो गुनासो फर्चियोट भयो कि भएन, म आफैले लेख्ने, हेर्ने, छलफल गर्ने, गरेको गरेको छु। तर मैले अघि पनि भने यहाँ यति धेरै समस्या छ हजुर, त्यो समस्याको चाङ म एउटा उदाहरण दिन्छु। एक कन्टेनर फोहोरको बिचमा एउटा सानो यो कति एक पाउ के भन्छ, एक तोलाको, आधा तोलाको, आधा तोलाको, कति तोलाको सुनको एउटा औँठी छ त्यहाँ भनेर भनिदियो। अनि त्यो लाल के भन्छ, त्यो कन्टेनरभित्र भएको सुन म खोज्दैछु आजको देशको अवस्था। अनि त्यो सुन पाउनलाई मलाई त्यति सजिलो छैन, पाउन त पाउँछु म एक दिन, तर मलाई धेरै समय लाग्छ। त्यही भएर यो ठुलो चाहिँ जालोमा चाङमा यो समस्यै समस्या भएर आए भएर जनताले तुरुन्तै महसुस गर्न सक्ने अवस्था छैन। यो हामीले बुझ्नुपर्छ, भन्नुपर्छ यो कुरा। तर हामी त्यसलाई चाहिँ बिस्तारै क्रमिक रूपमा लिएर जान्छौँ, गर्छौँ। म फेरि अहिले भन्छु एक दुईवटा गरेका काम।
अब यो हस्पिटलमा कसैले फोन गर्यो गरेन, अब हाम्रो प्रयास भनेको त कसैले फोन गर्न नपरोस्, हस्पिटल जाने बित्तिकै उपचार होस्, त्यस कारण त्यसको प्रयासमा हामी गरिरहेका छौँ। अब यसमा चाहिँ नेताहरूले भन्ने भन्छुनलाई रोक्नुपर्छ भन्ने प्रयास हो, तर त्यति सजिलो अझै पनि छैन, यसलाई केही समय लाग्न सक्छ। तर तपाईँहरूका गुनासो मेरो 9851336774 मेरो सचिवालयको अहिले यहाँ लेखेर पनि छोडिदिउँला, मेरो सचिवालयको रेस्पोन्स हुन्छ। म त मेरो सचिवज्यू यहीँ हुनुहुन्छ, बाँकेकै केशव राणा हुनुहुन्छ। मैले उहाँलाई 40 जनाबाट छानेको हजुर, मैले मेरो कुनै आफन्त भाइ भतिजा साला मामा कोही राखेको होइन। मैले पब्लिकमा मलाई स्वकीय सचिव चाहियो भनेर 40 जनाको निवेदन परेको थियो, त्यसमा उहाँ सेलेक्ट हुनुभएको हो। मैले सेलेक्ट गरेँ होइन, मेरो टिमले सेलेक्ट गरिसकेपछि अन्तिममा मैले भेटेको हो। त्यस कारणले मैले उहाँलाई विश्वास गरेको छु, उहाँ कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो, उहाँको के हो कसो मैले आजसम्म सोधे पनि छैन उहाँलाई। त्यस कारणले चाहिँ हामीलाई काम गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो भन्ने हो। अब यसमा अब किन चाहिँ डिजीलाई भन्यो, हेर्नुहोस् यो प्रक्रिया चाहिँ के हुन्छ भने मान्छे समात्ने काम प्रहरीको, अब प्रहरीलाई नभनेर मैले गएर झ्याप्प समात्न मिल्दैन। त्यस कारणले डिजीको काम त डिजीले गर्नु पऱ्यो नि, डिजीले काम गरेन भने डिजीले कारवाही गर्ने चाहिँ मेरो काम हो क्या। त्यस कारणले सबै काम मन्त्रीले गर्छु भन्यो भने केही पनि गर्दैन हजुर। मन्त्री सबभन्दा असफल मन्त्री हुन्छ, किनभने म सबभन्दा धेरै फोन उठाउने नेता पर्छु हेर्नुहोस् पार्टीमा। म घमण्डको साथ भन्छु अहिले पनि आज पनि होइन, म त्यति धेरै मन्त्री हुँदा नि उठाउँछु। मेरो नम्बर एउटा मात्रै हो जीवनमा, मसँग दुईवटा नम्बर छैन। मेरो सचिवालयको नम्बर एउटा हो, मेरो अर्को आफ्नो पर्सनल नम्बर हो, म जहिले पनि उठाउँछु। अहिले पनि 50 कल जति आएको छ, बिस्तारै हेरेर पछि कल ब्याक गर्छु गाडीतिर बसेको बेला होइन। त्यो भएर मेरो चाहिँ हामी सम्बोधन गर्न कोसिस गर्छौँ, तर फेरि भने मुद्दाहरू धेरै भएको कारणले टाइम लाग्न सक्छ। तर गर्ने चाहिँ सचिवज्यूले, सहसचिवज्यूले, डिजी साहबले, उहाँहरूले नै गर्ने हो। उहाँहरूले गर्नु भएन भने तपाईँहरूले नआत्तिनुहोस्। र एउटा चाहिँ मुद्दा दर्ता यो कुराहरू भन्नुहुन्छ नि, तपाईँले दर्ता गरेपछि दर्ता नम्बर लिनुहोस् है। दर्ता नम्बर लिएपछि फाइल हरायो भने हामी कर्मचारीलाई कारवाही गर्न सक्छौँ। तर दर्ता गर्नु भएन तपाईँहरूले र मौखिक रूपमा भन्नु, फाइल छोडेर हिँड्नुभयो भने त्यसमा चाहिँ हाम्रो जवाबदेही हाम्रो कर्मचारी हुँदैन, अनि हामीलाई पनि त्यसको चाहिँ कारवाही गर्ने ठाउँ हुँदैन। यसमा चाहिँ हामी कोसिस गरौँ। र नेपालमा कानुन सम्मत यदि जाहेरी लिनुपर्ने, उजुरी लिनुपर्ने प्रहरीले लिनु भएन भने त्यति बेलै त्यहीँबाट फोन गर्नुहोस्। तर त्यो हामी अन्त्य गर्न चाहन्छौँ। प्रहरी साथीहरूलाई हामीले, जिल्ला प्रशासनलाई हामी सबैलाई भनिरहेका छौँ त्यो अवस्था नआओस्। तर यदि त्यो अवस्था आयो भने त्यति बेलै भन्नुहोस्। र हामी भएको कारणले, रासोपा भएको कारणले होइन, तपाईँ त्यहाँ जाने बेलामा म रासोपाको सदस्य भन्दै जाने होइन, नेपाली नागरिक, तपाईँको समस्या के हो, म रासोपाको के अरे नेता, मेरो श्रम मन्त्री दाई, मेरो गृहमन्त्री चाहिँ रवि लामिछाने भन्दै जाने होइन। तपाईँ आफ्नो सिस्टमले जाने, आफ्नो सिस्टमले गएर भएन भने अनि एकचोटि जाने, दुईचोटि जाने, अनि तेस्रोचोटि घन्टी बजाएर आउँ कि क्या हो हजुर भनेर सोधे भइहाल्यो, त्यति भने पुग्छ, कसैको नाम लिनु पर्दैन। एसपी साहबलाई पनि त्यही भन्नुहोस्, सिडिओ साहबलाई पनि त्यही भन्नुहोस्, एकचोटि केही नभनी जानुहोस्, दोस्रोचोटि जानुहोस्, तेस्रोचोटि जानुहोस्। अनि जब तपाईँलाई चाहिँ अपमान हुन्छ, तपाईँलाई जब नेपाली नागरिकको व्यवहार आउँदैन, चौथोचोटि जाने बेला हस् सर अब तपाईँले मेरो कुरा सुन्नु भएन, म भोलि चाहिँ घन्टी बजाउँदै आउँछु हेर भन्नुहोस्, त्यति भने पुग्छ, अरू केही बोल्नु पर्दैन। एउटा यति फर्मुला लिनुहोस् है सबैले, अरू बोल्नु पर्दैन, कसैको नाम लिनु पर्दैन। त्यसपछि भएन भने घन्टी बजाउनु। यो कहिलेकाहीँ हामीलाई एकदमै मनपर्ने खिर भन्छन्, खान पनि सजिलो, तर खिरै पनि खाने बेलामा विचार पुर्यायो भने सर्किन्छ। त्यस कारणले नसर्किकन खानुपर्छ, प्रक्रियामा काम भइरहेको छ हजुर। त्यस कारणले हाम्रो सम्झौता कसैसँग हुँदैन। हामी परिवारसँग सम्झौता गर्न नपरोस् भनेर राजनीतिमा आएको मान्छे, नगरिकन आएको मान्छे, हाम्रो सम्झौता गर्ने ठाउँ छैन। यदि कुरा मिडियाका साथीहरूले खिचिराख्नु भएको छ, यो हिजो पनि भनेका त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो। हामीले सम्झौता गरेको कुनै एउटा सानो प्रमाण लिएर आउनु भयो भने अब यो अलि चर्चित चाहिँ हिजो पनि हाम्रो मान्य मनिषज्यूले राजनीति छोड्छु भन्नुभयो, केही दिन अगाडि सभापतिले नै भन्नुभयो फेरि राजनीति छोड्छु भन्न थाल्यौँ धेरै भने तपाईँहरूको यो आशा पनि मरेर जाला। म राजनीति छोड्छौँ चाहिँ भन्दिनँ, राजनीति यस्तो गर्छौँ हजुर, यस्तो गर्छौँ, सम्झौता गऱ्यौँ कसैसँग भने तपाईँको खुला मञ्चमा नङ्ग्याउनुहोस्, हामीलाई सम्झौता हामीबाट हुँदैन। यति कुरा चाहिँ हामी भन्छौँ, किन हामीले जीवनमा कहिले राजनीति गरेनौँ हजुर। हामीलाई राजनीति गर्न मन लागेर राजनीतिमा आएको होइन। यदि क्लब खोलेर लायन्स क्लबको साथी देखाएको थिएँ, कता भेटाएको थिएँ एयरपोर्टतिर, अनि यो लायन्स क्लबबाट चाहिँ यदि म प्रधानमन्त्री हुन पाउँथेँ भने म लायन्स क्लबबाटै गर्थेँ। म पनि लायन्स क्लबको हो थिएँ पनि, छु पनि। म राजनीति, यो नेपालको संविधानले चाहिँ राजनीतिक पार्टी खोलेर नेता बनेर नगएसम्म प्रधानमन्त्री हुन पाइँदो रहेछ। त्यस कारणले राजनीतिमा आएको, काम गर्न आएको, हामीलाई यो अरू सम्झौता गर्न आएको होइन। हाम्रो जीवनमा सम्झौता गर्ने कोही पनि छैन यहाँ, हाम्रा लागि ठुला भन्ने छैनन्। यति कुरा ढुकाउनुहोस्, हामी समान हो भन्नु बुझ्छौँ। हामीभन्दा साना पनि कोही छैनन्, हामीभन्दा ठुला पनि कोही छैनन्, हामी समान छौँ, यति बुझेका छौँ हामीले। सम्झौता हुँदैन, समयले सबै कुरा प्रमाणित गर्दै जान्छ। अब हाम्रो पार्टी सरकारमा हुने बित्तिकै समस्या झ्याप्पै समाधान होला कि भन्ने जस्तो लाग्छ होइन, त्यस्तो हुँदैन। तपाईँको चाहिँ अब बर्खा लाग्दाखेरि पानी ठुलो आउँछ, सबै खेत रोपिन्छ जस्तो लाग्छ।
केही समयपछि पानी वर्षा कम हुँदै जान्छ, खेत फेरि सुक्खा हुँदै जान्छ, पानी फेरि आउँछ हजुर, नआत्तिनुहोस्, पानी फेरि आउँछ। रातपछि दिन आउँछ, दिनपछि फेरि रात आउँछ, यो चलिरहन्छ। त्यस कारणले आत्तिनु हुँदैन। तपाईँ र मेरो पुस्ताले यसै गरेर कुरा गर्दै गर्दै यसै गर्दै गयो भने तपाईँ र मभन्दा पछिल्लो पुस्ताले चाहिँ तपाईँ र मेरो पुस्तालाई गाली होइन धन्यवाद दिन्छ। यति कुरा चाहिँ म ढुक्क बनाउन चाहन्छु तपाईँलाई। मैले भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बिउ रोप्ने सदस्य हो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर तपाईँले टाउकोमा हात राख्नुपर्ने दिन कहिल्यै पनि आउँदैन, तर नआत्तिनुहोस्, आत्तिनु हुँदैन। यहाँ म एउटा यहाँ दिदी आमाहरूको अगाडि अप्ठ्यारो नसुनिदिनु होला, म एउटा कुरा भन्छु। संसारमा जति धनाढ्यले पनि, जति बलवानले पनि 9 महिनाभन्दा अगाडि बच्चा जन्माउँछु, मसँग चाहिँ पैसै पैसा छ, म चाहिँ धनाढ्य हो भनेर सक्दैन हजुर। 9 महिना टाइम लाग्छ। भनेको यो आमा दिदीबहिनीको पेटमा चाहिँ जुन पीडा हुन्छ 9 महिना, यो 9 महिना कुरेर मात्रै बच्चा जन्मिन्छ। तपाईँको आजकल अपरेसन गरेर अलिक छिटो जन्माउने तरिका गरे मात्रै हो, तर यदि हामी प्राकृतिक रूपमा जन्माउने भने 9 महिना लाग्छ। त्यस कारणले कुनै पनि काम गर्नलाई केही समय लाग्छ, नआत्तिदिनु पर्यो। किन आत्तिएर गऱ्यो भने हामी नै फस्न सक्छ नि त। जान्दै बुझ्दै संविधान अनुसार कानुन अनुसार मिलाएर गर्नु पर्यो कि हामीले गरिसकेपछि फिर्ता हुन नपरोस्। तपाईँहरूले भन्नुहुन्छ नि, तैँले त बुझ्दै नबुझी समातिस् उसलाई छोडिहाल्नु पर्यो फेरि भनेर त भन्ने हजुरहरू नै हो। त्यस कारणले बुझेर समातौँ, समातेपछि उसले कारवाही भोगेर मात्रै निस्कन परोस्। अघि विदेशबाट घर आउन पाएन, यो के भन्नुभएको छ, केशवजी यहीँ हुनुहुन्छ, केशवजीलाई सबै टिपाइदिनु होला। हामी त्यसमा काम गर्छौँ र हामी तपाईँलाई यति म फेरि भन्छु दोहोऱ्याएर, मेरो के भयो भनेर कृपया हजुरहरूले नि सोधिदिनु होला। हामीसँग हजारौँ हजार केस आउँछ, त्यस कारणले नझर्किकन, नआत्तिकन, दुःख नमानिकन कहिले कहिले फोन उठेन। अब मैले यति बेला फोन उठाएको छैन नि कसैको नि, अब मलाई फोन उठाएन भनेर गाली गरेपछि त अब मैले के गर्न सक्छु? करिब 1-1.5 घन्टा मैले त फोन उठाउन पाएको छैन। यति बेला आएको फोनको मान्छेले त तँलाई मैले 50 कल गरी उठाइनस् भन्ने त हो नि, हो त अब आछ, मैले उठाउन भएको छैन होइन। यस्ता समस्याहरू नि हुन्छ। त्यस कारणले समस्या एकजनाको लागि हजुरलाई चाहिँ एकजनालाई परेको, तर मैले चाहिँ हजारौँजनाको हेर्नुपर्ने भएर कहिलेकाहीँ यो हो। तर तपाईँको एकजनाको समस्या मैले त्यो हजारजनाको समस्या भनेर सानो सोचेको छैन। हरेक एकजना नारीको समस्या ठुलो हो। त्यस कारणले हामी हरेक एकजना नारीको समस्यालाई ध्यान दिनुपर्छ भनेर बुझेको छु। अर्को चाहिँ मैले भने दर्ता गरेर मात्रै गरौँ, ठगीहरूको यो धेरै ठुलो सञ्जाल छ हजुर। मैले अब यसमा धेरै ठुलो काम गरिरहेको छु। अब पाउनुहोस्, मेरो आज 73 दिन भयो हजुर। त्यस कारणले म दिन गनिरहेको छु। अब मेरो 100 दिन पुग्नलाई अब 27 दिन बाँकी रह्यो होला। यो 27 दिनमा म अरू धेरै काम गर्दैछु। त्यस कारणले अब त्यो गरेपछि भनौँ हजुर, अहिले हेर्दै मात्रै बसौँ। शिक्षा मन्त्रालयको फाइल हामी बुझाउँछौँ शिक्षा मन्त्रीज्यूलाई। हामी हाम्रो पार्टी निर्माणको क्रममा छौँ। निर्माणको क्रममा कहिलेकाहीँ नक्सा अनुसार घर नबन्न पनि सक्छ, अलिकति यतापट्टि सार्नु पर्न सक्छ, अलिकति यतापट्टि सार्नु पर्न सक्छ, सानो डन्नी भयो अलिक ठुलो बनाउनु पर्न सक्छ, झ्याल यताउता गर्नु पर्न सक्छ। मिलेर बनाउन, पार्टी मिलेर बनाऊ, सबैजना मिलेर बनाऊ। हामीलाई थाहा छ है, म पनि गाउँमै हुर्किएको हो, गाउँबाटै बढेको हो, गोबर सोरेको हो, बाख्रा चराएको हो, घाँस काटेको हो। त्यस कारणले मलाई सबै कुरा थाहा छ। तर मेरो जिम्मेवारी अहिले जहाँ छ, त्यस कारणले त गाउँमा आइनस्, तैँले जनताको कुरा बुझिनस्, तँलाई जनताको बारेमा थाहा छैन। यदि यो देशमा जनताको बारेमा, देशको बारेमा बुझ्ने नेताहरू थिए भने हामी आउनु पर्दैन थियो हजुर। नबुझ्ने मान्छे भएर हामी आएको हो। त्यस कारणले हामीले कालीकोटमा अस्पताल बनाएको छौँ। मेरो घर धादिङ थियो, त धादिङमा पनि समस्या छ। रुबी भ्याली भन्ने ठाउँ छ जहाँ आज पनि बाटो पुगेको छैन। तर म कालीकोट अस्पताल बनाउन पुगेँ कि त्यहाँ 30 वर्षको बहिनीहरू मेरो चाहिँ 65 वर्षको आमाभन्दा वृद्ध अवस्था देखिनुहुन्छ। त्यो पीडाले हामीलाई त्यहाँ पुर्यायो। तराईमा घर बनायौँ हामीले। तपाईँको चाहिँ कोभिडमा 45 दिनसम्म तपाईँको घरमा परिवारलाई चाहिँ मर्छ भनेर परिवार रोइरहेको बेला हामी चाहिँ राति गाडीमा सुतेर काम गऱ्यौँ। त्यस कारणले हामीले यो कुनै आफ्नो स्वार्थका लागि कमाउनुलाई गरेनौँ। तपाईँको हामीलाई जति अपराधी भने पनि यो देशमा न्यायालय यदि न्यायालय हो भने हामी अपराधी छैनौँ। अब न्यायालय न्यायालय होइन भने त्यो भगवान्ले जानोस्। त्यो यो देश बन्छ भने जम्मा दुईवटा कुराले बन्छ है, म तपाईँहरूलाई भन्छु। एउटा कर्मचारीलाई विश्वास गरेर, दोस्रो निजी व्यवसायीहरू जसले निजी व्यवसाय गरेको छ यो देशमा उनीहरूलाई हामीले सुरक्षा दिएर, अरू उपाय छैन, ढुक्क हुनुहोस्। किनभने निजी व्यवसायीले पैसा कमाउँछ यो देशको लागि, अनि ब्युरोक्रेसीले कर्मचारीले काम गर्छ। कर्मचारी को हो? तपाईँ र मेरो आफन्त होइन, तपाईँ र मेरो दाजुभाइ होइन, तपाईँ र मेरो चाहिँ दिदीबहिनी होइन। कर्मचारीलाई गाली गरेको छ, कर्मचारीलाई गाली गरेको छ, ब्युरोक्रेसीले काम गरेन भनेको छ। काम गरेन भने कारवाही गर्नु पऱ्यो नि प्रमाणित गरेर। तर त्यसरी राजनीतिक भाषण गर्दै कर्मचारीले गाली गर्दै हिँड्न मिल्दैन। कर्मचारीले काम गरेको छ, कर्मचारीले काम गराउन नसक्ने चाहिँ क्षमता यो तपाईँको चाहिँ नेतृत्व गयो, कर्मचारीसँग मिलेमतो गरेर खाने नेतृत्व गयो। त्यस कारणले कर्मचारीले दोष दिएको, कर्मचारी खराब छैन।
एक छैन, दुई छैन, तीन छैन, किनभने तिनीहरू नेपाली हुन्, यही नेपालका छोराहरू हुन्, यही नेपालका छोरीहरू हुन्। तपाईँ र मेरा बा आमा दाजुभाइ दिदीबहिनी हुन् तिनीहरू। त्यस कारणले यसमा हामी झुकिन हुँदैन। कर्मचारीलाई गाली गर्ने काम छोडौँ, सधैँका लागि छोडौँ, प्रोत्साहन गरौँ न। देशको लागि जीवन पुरै त्यागेको छ। तपाईँ हामी विदेश गएका छौँ पैसा कमाउन, अमेरिका गएका छन्, ठुला ठुला कुरा गर्ने छ, अमेरिकाको जापानको कहाँको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा लिएको छ। तर 30,000 रुपियाँ, 50,000 रुपियाँ अथवा 20,000 रुपियाँमा तपाईँ हामीलाई सेवा गरेर बसेका कसले हो त? आज कर्मचारीले हो। नागरिकता कसले दिन्छ हामीलाई? तपाईँको पासपोर्ट कसले दिन्छ हामीलाई? नेताले दिन्छ? नेताको भाषणले दिन्छ? दिँदैन हजुर, कर्मचारीले हो। त्यस कारणले कर्मचारीलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। मेरो पार्टी सभापतिको सहकारी, म त सहकारीको 13 वर्ष अध्यक्ष भएको मान्छे, मलाई गर्व छ सहकारीप्रति। यो देशमा चलायमान, यो देशमा अर्थतन्त्र कसैले बनायो भने सहकारीले बनायो। दुधको सहकारी खुल्यो, कृषिको सहकारी खुल्यो, गाईबस्तुको सहकारी खुल्यो, बचत तथा ऋण खुल्यो। सहकारीले आज ठगहरू तपाईँको 200-400 जना ठगले ठगेर तपाईँको एउटा रवि लामिछानेलाई अपराधी देखाउन खोजेर ठग हुन्छ, कसैले प्रमाणित गरेर कसैले मुखले गरेर ठग हुन्छ। अब हामीले त हिजो स्पष्ट भनेका छौँ, समिति त्यसका लागि बन्छ जसले हामीलाई प्रश्न गरिरहेको छ त्यसका लागि बन्छ क्या समिति, अब हाम्रो लागि होइन। त्यस कारणले हामी त शान्त भइरहेको हो, हामी शान्त भइरहेको होइन। ल अलिकति साथीहरूले आवेगमा आउनु भएको छ, कहिलेकाहीँ पानीमा बसिरहेको माछाहरू पानी बिना आउँदाखेरि उफ्रिन्छ, अब फेरि पानीमा जान खोज्या हो, त्यो हामीले बुझेका छौँ। पानीमा जान्छन् फेरि आउने जाने भइरहने माछा पऱ्यो भने हामीले बुझ्या हो। त्यस कारणले के को पीडा हो भन्ने कुरा दुनियाँले बुझाएको छ नि, हामीले मात्रै बुझ्या होइन नि त, दुनियाँ नागरिकले समाजले बुझेको छ भने त्यो पीडा पोखिएको हो भनेर हामी शान्त भएको। तर उहाँहरू अति भएर उत्रिनु भएको छ, त्यो राम्रो होइन। त्यो हिजो हेर्दा त तपाईँ त्यो त उहाँहरूको आफ्नो पार्टी कार्यालय जस्तो देखियो, उहाँहरूको आफ्नै चाहिँ केन्द्रीय समितिको बैठक जस्तो देखियो। थोरै तपाईँको 275 जना सांसदलाई पठाएको, यत्रो 2 करोड 91 लाख नेपालीले चाहिँ तपाईँको चाहिँ मतदान गरेर पठाएको ठाउँ, तपाईँको जनताले पठाएको ठाउँमा चाहिँ आफ्नो रणभूमि बनाउन पाइन्न नि, आफ्नो चाहिँ प्राइभेट निजी सम्पत्ति जस्तो बनाउन पाइन्न नि। त्यस कारणले त्यो व्यवहारले चल्दैन, त्यो व्यवहारले हुँदैन। त्यस कारणले चाहिँ पार्टी सभापतिको केही समस्या छैन, पार्टी सभापति ठग होइन। तपाईँहरूले ढुक्क हुनुहोस्। पार्टी सभापति दुईवटा सहकारीमा खाता छ, उहाँको पुरा जीवनमा दुईवटा सहकारीमा उहाँले लिएका ऋण चुक्ता छ। तपाईँ यति कुरा म क्लियर भन्छु, जुन अहिले पछिल्लो समय नाम आएका सहकारी छन् ती सहकारीसँग सभापतिको कुनै लिनो दिनो छैन, कुनै। यति कुरा मैले सार्वजनिक भनेको छु तपाईँहरूलाई। यदि आजको दिनमा पार्टी सभापतिलाई सबैभन्दा बढी नजिकसँग कसैले चिन्छ भने त्यो चिन्ने मान्छेमा एउटा म पनि हो। अपाङ्गताको कुरा गर्नुभएको छ, नीति तथा कार्यक्रममा पनि आइसकेको छ। यसमा हामी पनि एकदम संवेदनशील छौँ हजुर। अहिले पनि तपाईँले गएर हेर्नु भने पार्टी कार्यालयमा हामीले अपाङ्गता भएको साथीलाई काम दिएर राखेका छौँ, हाम्रो प्रयास हुन्छ। त्यस कारणले हामी यसको तथ्याङ्क राख्ने कुरा र उहाँहरूलाई कसरी सहजीकरण गर्नुपर्छ यसमा पार्टी र यसमा सरकारमा रहँदा नि हामी अत्यन्त संवेदनशील छौँ यसमा। अब अरू पार्टीभन्दा हामी फरक छैनौँ भन्ने कुरा चाहिँ अब हाम्रो आँखा हो हजुर। त्यस कारणले हाम्रो आँखाले हामीलाई कसरी हेर्छौँ भन्ने कुरा हो। त्यस कारणले हामी यो के फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको सम्झना गर्नुपर्ने जस्तो लाग्छ। हामीले कहिलेकाहीँ फुलको आँखामा फुलै संसारतिर गयौँ भने हामीले असार 7 गते के बोलेका छौँ, 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा जे बोलेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हो, त्यही हुनेछ, त्यही भइरहनेछ। म हजुरलाई यति भन्छु, त्यो भिडियो खोलेर हजुरले हेरिदिनु भयो भने पुग्छ हजुर। तर हाम्रो प्रयास त सरर तपाईँको यहाँबाट काठमाडौँसम्म सुरुङ्गै सुरुङ छिरेर 2 घन्टामा पुग्न सक्ने बनाउने हो नि, तर त्यो समय लाग्छ। त्यस कारणले मैले श्रम स्वीकृति लिएर जाने नागरिकहरू यहाँबाट काठमाडौँ जानुहुन्थ्यो, उहाँहरूको भरे अथवा भोलि फ्लाइट हुन्थ्यो, अनि श्रम स्वीकृति मिल्दैन थियो। अनि उहाँहरूलाई भनिन्थ्यो ल 35,000 ल्याऊ, 15,000 ल्याऊ, म अहिले भर बनाइन्छु, बिचौलिया त्यहाँ हुन्थ्यो। हरेक दिन 1 करोड 50 लाखभन्दा बढी पैसाको चाहिँ त्यहाँ चलखेल हुन्थ्यो। यस्तो कुराहरू थाहा पाइयो, सुनियो, बाहिर चाहिँ त्यसरी चाहिँ चलखेल भएको छ। त्यसो यसलाई के गर्न सकिन्छ भनेर मैले चाहिँ 10 दिन जति अध्ययन गरिसके पछाडि 82 घन्टा लाग्ने श्रम स्वीकृतिलाई मैले 1 घन्टामा ल्याउन कोसिस गरेँ। अनि मैले हेरेँ, सकिन्छ जस्तो लाग्यो। त्यसपछि मैले सकिन्छ जस्तो लागेपछि अनि मिडियाका साथीहरूलाई भने, प्रधानमन्त्रीज्यूले बोलाएर ओहो यो त मन्त्रीज्यू बर्बादै गर्नुपर्छ, सकिन्न जस्तो होइन र, यो त कसरी सकिएला र भन्नुभयो। मेरो पार्टी सभापतिले नै बर्बादै भयो कि क्या, डुबाउनु हुनुभयो क्या, तपाईँले यो त बोलि नै हाल्नुभयो, कसरी होला र, किन त्यसो भन्यो त भन्दा अहिलेसम्म हुन्छ भन्ने किसिमबाट कसैले प्रयास नै गरेन। त्यस कारणले हामीले यो ठाउँलाई राम्रो बनाउन सक्छौँ भनेर कसैले प्रयास नगरेपछि राम्रो हुँदैन। अनि मैले त अध्ययन गरिसकेको थिएँ, अध्ययन गरिसकेपछि हुन्छ भनेर मैले प्रधानमन्त्रीज्यूलाई पनि भने, मेरो पार्टी सभापतिलाई नै भने र हामीले प्रमाणित गऱ्यौँ। र अहिले 1 घन्टामा होइन 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति लिन सकिन्छ भनेको जो मान्छेले हरेक पटक, जो मान्छे गरिब छ, जो मान्छे पीडित छ, जो मान्छेले आफ्नो घर जग्गा बेचेर विदेश जाँदैछ, त्यही मान्छेले तिर्ने हो नि त्यो घुस पनि। भने त्यो मान्छेको 15,000 बचाउने मेरो सपना थियो, त्यो मान्छेको 35,000 बचाउने मेरो सपना थियो। त्यसले गर्दाखेरि त्यो मान्छेलाई सजिलै उसको प्लेन टिकट क्यान्सल नगरिकन विदेश जान सकोस् भन्ने मेरो सपना थियो। त्यस कारणले यो सरकारले गर्नुपर्ने काम थियो। डिपी अर्यालले गर्यो भने मलाई कुनै फुर्ती गर्नु छैन। श्रम मन्त्रालयले पहिल्यै गर्नु पर्थ्यो, गरेन। पहिलाका मन्त्रीहरूले गर्नु पर्थ्यो, गरेनन्। कर्मचारीले गर्नु पर्थ्यो, गर्न जानेनन्, सकेनन्। त्यस कारणले त्यसमा मैले गर्न कोसिस गरेको र त्यो गरेँ। त्यो गरेर त्यसले कति ठुलो राहत भएको छ भन्ने कुरा म बयान गर्न सक्दिनँ। त्यो मान्छेलाई थाहा हुन्छ, जो मान्छे हिजो ठगिएको थियो ऊ मान्छेलाई मात्रै थाहा हुन्छ त्यसको पीडा, अरूलाई थाहा हुँदैन। त्यस कारणले अरूले थाहा पाउनुपर्ने आवश्यक पनि छैन। मलाई दुखेको छ भने उपचार मलाई चाहिने हो, हजुरलाई चाहिने होइन नि। त्यस कारणले हजुरलाई दुखेको छ भने त्यसको उपचार हजुरलाई चाहिने हो, त्यसको पीडा हजुरलाई मात्रै थाहा हुन्छ, मलाई थाहा हुन्न। मैले चाहिँ ओहो हजुरलाई दुखेछ हजुरलाई है भन्नभन्दा केही सक्दिनँ, तर दुखाइ हजुरलाई भइरहेको हुन्छ। त्यो दुखेका मान्छेहरूको लागि उपचार भएको छ। त्यति मात्रै होइन, यो देशमा एक वर्षमा 7 अर्बभन्दा बढी भ्रष्टाचार गर्नका लागि फाइलहरू तयार बनाएर अगाडि लगेको थियो। मैले सबै फाइल क्यान्सल गराएको छु। त्यो फाइल क्यान्सल गर्दा 14 अर्बभन्दा बढी पैसा भ्रष्टाचार हुनबाट रोकिएको छ। त्यो रोकिनु भनेको त्यो 14 अर्ब कसको? प्रधानमन्त्रीको होइन, मेरो होइन, म जस्तो मन्त्रीको होइन। त्यो त्यही दूरदराजको रुकुम, रोल्पा, तपाईँको कैलाली र कञ्चनपुर, तपाईँको यही लुम्बिनीका चाहिँ गरिब अर्घाखाँची र तपाईँको चाहिँ बागलुङका जनताको थियो कि। त्यस कारणले त्यसलाई रोक्नको लागि मैले काम गरेको। त्यस कारणले म अब मैले कतिवटा काम गरेँ कहिले कहिले होइन, त्यो पनि म एक दुई दिनमा सार्वजनिक गर्नलाई गरी पनि राखेका छौँ। हेरौँ, हिजो मात्रै क्याबिनेटबाट एउटा निर्णय भएको छ, हामीले नेपालमा ठुलो चाहिँ एउटा चाहिँ निर्णय गरेका छौँ, त्यो पनि बिस्तारै समाचारमा आउला होइन। अब यी कामहरू हामीले गरिरहेका छौँ। शिक्षाबाट तपाईँले हेर्नु, शिक्षा उथल पुथल भएको छ, शिक्षा क्षेत्र उथल पुथल भएको छ। अबको 5 वर्ष पछाडि यो देशको शिक्षा क्षेत्र कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामीले हेर्ने हो। र तपाईँको चाहिँ पढाउनभन्दा बाहेक सबै थोक जान्ने टिचरहरू थियो त हाम्रो देशमा, पढाउनभन्दा बाहेक सबै थोक जान्ने। अब पढाउन मात्रै जान्नुपर्ने बनाउँदैछौँ नि त हामीले। अब यसलाई परिवर्तन नभन्ने होइन। तपाईँको अब गृहमा चाहिँ मान्छे हामीलाई कहिलेकाहीँ के लाग्छ भने समात्दै जेलमा हाल्दै समात्दै जेलमा हाल्दै गऱ्यो भने चाहिँ काम गरे जस्तो हुन्छ भने मैले भन्न त पार्टी सभापतिलाई भनेको, नुवाकोटमा 1200 जना अट्ने जेल रेडी भयो, हजुरले गएर उद्घाटन गरिहाल्नुहोस् भनेको थिएँ कि मैले अगाडि नै। त्यो उद्घाटन गरे मात्रै पनि पुग्छ क्या। अब सुरु गरे यसले उद्घाटन 1200 अट्ने ठाउँ गऱ्यो भने गरिहाल्नुहोस् भनेको अलि काम बाँकी रहेछ, त्यहाँ वेट गरिरहनु भएको छ, तर त्यो उद्घाटन हुन्छ छिटै होइन। नीति तथा कार्यक्रममा पनि आछ, हजुरले हेर्नु होला गृह मन्त्रालयको। अनि मान्छे समात्ने भन्ने कुरा, कारवाही गर्ने भन्ने कुरा चाहिँ यो देशमा कानुन छ, यो देशमा संविधान छ। त्यस कारणले त्यो मान्छे फेरि म दोहोऱ्याएर के भन्छु, त्यो मान्छे म पनि पर्न सक्छु, हजुर पनि पर्न सक्नुहुन्छ।